Sangalo Media,
a complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
बुटोल विजयपुर चोककी सीता बस्यालले बुधबार बिहान 3:15 बजे गोली पड्केको आवाज बिस्ताराबाटै सुनिन्। बाहिर निस्कन हिम्मत भएन, तर गोली बर्सिन रोकिएन। न रुवाबासीको आवाज, न त कुनै चिच्चावट, लगातार गोली चलिरह्यो। उज्यालो भएपछि घर बाहिर निस्केर हेर्दा प्रहरी छपक्कै ढाकिएका थिए। घटनास्थल जान दिएनन्। उनले भनिन्, भवानीपुर खोलाको सानो पुलको पूर्वी मुखमा मनोज पुन र सोम आलेमाथि गोली बर्सिएको भन्ने चाल उनले घाम उदाएपछि मात्रै पत्तो पाइन्। मृतक पुन उनकै गाउँका थिए। गएको पुस र अघिल्लो पुसमा गरी बलु पौडेल र दुर्गा तिवारीको हत्याको घटना उनका आँखामा ताजै छन्। देवदहले 2 वर्षकै अवधिमा 3 युवकलाई गुमायो। यसको एक मात्रै कारण थियो इसोई। बिहान 3:15 बजे पड्किएका गोलीहरू मनोज पुन र सोम आलेको शरीरमा देखिएपछि मात्रै पत्तो लाग्यो। मनोजलाई 12वटा गोली लागेका थिए। शरीरको अघिल्लो भागमा मात्रै 8वटा गोली थिए। तिघ्रामा 2टा, पाखुरामा 1 र ढाडमा 1 गोली लागेको छ। सोम आलेको शरीरमा 10वटा गोली छन्। प्रहरीका अनुसार छातीमा 5, ढाड, पेट, खुट्टा र बायाँ कोखामा 5वटा गोली हानिएको छ। घटनास्थलमा मनोज पुनका तर्फबाट एउटा गोली चलेको र प्रहरीको मोटरसाइकलमा लागेको एसएसपी श्याम गेवालीले बताएका छन्। मनोज पुनबाट एउटा ल्यापटप र एउटा पिस्तोल बरामद भएको छ। मनोजले सूर्य राणा नामको नवलपरासीबाट निकालिएको पासपोर्ट र फरक नामकै एटिएम कार्ड पनि प्रहरीले बरामद गरेको छ। व्यवसायी हत्या र फिरौती असुलीका फरार अभियुक्त गुण्डा नाइके मनोज पुनसहित दुईजना प्रहरी इन्काउन्टरमा मारिएका छन्। प्रदेश नम्बर 5 को रूपन्देही स्थित देवदह नगरपालिका वडा नम्बर 4 मा बुधबार बिहान पुनसहित उनका सहयोगी सोम आले मारिएको रूपन्देहीका प्रहरी प्रमुख श्याम गेवालीले पुष्टि गरेका छन्। पुनको समूह नेपाल आएको सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरीले सम्भावित क्षेत्रमा खोजी अभियान चलाएका थिए। बिहान खोजीकै क्रममा लुकीछिपी बसेको पुनको समूहले प्रहरीको टोलीमाथि गोली प्रहार गरेपछि जवाफी फायरिङमा पुनसहित आलेको मृत्यु भएको एसएसपी गेवालीले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोली डिएसपी अंगुर जीसीको नेतृत्वको टोलीले पुनलाई इन्काउन्टर गरेको हो। घटनास्थलमा गोली लागेर घाइते भएका दुवैजनालाई तत्काल उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। कुख्यात गुण्डा नाइके मनोज पुनसहित प्रहरी मोस्ट वान्टेडको सूचीमा थिए। गत पुसमा उनले फर्निचर व्यवसायी बसन्त पौडेलको हत्याको जिम्मेवारी लिएका थिए। 2072 साल पुसमै युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा समेत लिएका थिए। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद गौचनको हत्यामा पनि उनी संलग्नता रहेको प्रहरीको भनाइरहेको छ। को हुन् मनोज पुन? तत्कालीन युवा सङ्घ रूपन्देहीका कार्यवाहक अध्यक्ष दुर्गा तिवारीको देवदहमा हत्या भएपछि मनोज पुन एकाएक चर्चामा आएका थिए। उनको वास्तविक नाम मनोज बुढा मगर हो। 2073 पुस 4 गते देवदहको खैरेनीमा तिवारीमाथि गोली चलाउन साथ उनले प्रहरी प्रमुखसहित पत्रकारहरूलाई फोन गरेर हत्याको जिम्मा लिएका थिए। त्यससाथ प्रहरीले उनलाई फरार अभियुक्तको सूचीमा राखेर खोजी जारी राखेको थियो। पुन रूपन्देही देवदह नगरपालिका 2 का बासिन्दा हुन्। उनी युथ फोर्स सङ्गठन भएको केही समयपछि युथ फोर्स रूपन्देही क्षेत्र नम्बर 1 का कोषाध्यक्ष समेत भएका थिए। त्यस अघि पछि उनी देवदह क्षेत्रमा ठेक्का पट्टाको काममा संलग्न पनि थिए। माओवादीमा सङ्गठित सदस्य देवदहकै शालिकराम चापागाईसँग मिलेर उनले देवदह क्षेत्रमा सानातिना ठेक्का पट्टाको काम समेत गर्थे। 5 वर्ष अघिसम्म युथ फोर्स रहँदा पनि उनले फिरौती माग्ने, गुण्डागर्दी गर्ने जस्ता गतिविधि जारी राखेका थिए। युथ फोर्सको आडमा आपराधिक काम गरेको भन्दै उनलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको थियो। त्यसपछि उनी माओवादी ओआइसिएलसँग नजिक भए। प्रहरीका अनुसार पुनले 2072 फागुन 20मा दुर्गा तिवारीमाथि पहिलो पटक देवदहकै एक इट्टा कारखाना नजिकै गोली हानेका थिए। उक्त आक्रमणमा बचेका तिवारी 2073 पुसमा शिकार बने। उनीमाथि गोली हानेको लगायत अन्य घटनाको अभियोगमा 2073 जेठमा प्रहरीले पुनका सहयोगीहरू रुपन्देहीकै देवदहका 27 वर्षीय शालिकराम चापागाई, नवलपरासी सुनौलका ऋषिराम घिमिरे, कास्कीका संजोग नेपाली, रूपन्देहीका राजेन्द्र धमेल, उग्रेन गुरुङ, चित्रबहादुर गुरुङ, बेनीराम सोमौ र रवि केसीलाई पक्राउ गरेको हो। 2073 को तिवारी हत्याकाण्डपछि पनि पुनले गएको साउनमा 20 गते रूपन्देहीको मणिग्राम ट्रायल व्यवसायी दुर्गालाल भण्डारीको पसलमाथि गोली प्रहार गरी घटनाको जिम्मा लिएका थिए। उनले भण्डारीसँग 20 लाख चन्दा मागेका थिए। चन्दा नपाएपछि उनीमाथि गोली प्रहार भएको थियो। यो क्रममा पुनले रूपन्देही, पाल्पा, नवलपरासी, कपिलवस्तु र काठमाडौँका व्यवसायीसँग फिरौती उठाइरहेका थिए। पुस 21 गते देवदहकै फर्निचर व्यवसायी बसन्त पौडेलको पुनले हत्या गरेका थिए। फर्निचरमा काठ किन्ने नाममा पुगेका दुईजनाले पौडेलमाथि हत्या गरेका थिए। त्यस यता कुनै आपराधिक गतिविधि भएका थिएनन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद गौचनको हत्यामा पनि पुनको संलग्नता भएको प्रहरीले बताउँदै आएको थियो। पुनलाई यो क्रियाकलापमा सघाउने झन्डै 16 जना सहयोगी पक्राउ परे पनि पुन पक्राउ परेका थिएनन्। गएको वर्ष भारत सहरमा रहेको बताउने उनले अहिले मलेसिया रहेको बताइरहेका थिए। तर प्रहरीले भने भारतमै रहेको विश्वाससहित उनीमाथि नजर बढाइरहेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरीको टोली भारतको गोवा समेत पुगेको थियो। एक वरिष्ठ प्रहरी अधिकृतले एक साताअघि अन्नपूर्णसँग कुरा गर्दै मनोज पुन केही समयमै पक्राउ पर्ने बताएका थिए। 2 दिन अघि मात्रै तिनै अधिकारीले पुनको इन्काउन्टर हुने सूचना दिँदै समाचार बनाउन आग्रह गरेका थिए। त्यसको 3 दिनपछि पुनका सहयोगी सोम आले रुपन्देहीकै देवदहमा प्रहरी इन्काउन्टर गरिएको हो। इन्काउन्टरमा केन्द्रीय अनुसन्धान ब्युरोका डिएसपी अंगुर जीसीको टोलीको संलग्न थियो। पुन राजनीतिक दल नेताकै संरक्षण रहेको गुनासो प्रहरीले गर्दै आएको थियो। एमालेकै नेताको संरक्षणमा रहेको भनिएका पुनले एमालेकै कार्यकर्ता लक्षित हत्या मचाएपछि इन्काउन्टर गरिएको सुरक्षा अधिकारीको दाबी रहेको छ। यो सामग्री हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। तपाईहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।